मैले अस्ति यहाँ सबै फुलहरू थियो, अनि म भेकेसनबाट आउँदा त्यो फुलहरू सबै मरेछ। अनि त्यो फुलको लागि कति गाह्रो के, साथीलाई छोडेर गएको थिएँ, तर पनि सबै मरेछ। अब टाइममा पानी नहालेर कि के भएर। अब यसमा चाहिँ म लसुन रोप्दैछु। अमृता दिदी, तपाईँले देखाएको भिडियोहरू म लसुन रोप्दैछु, फल्नुपर्छ नि फेरि, ठिक छ? पानी नहालेर होला यस्तो भइरहेछ, यो चाहिँ यस्तो भइरहेछ, पानी नहालेर यस्तो, यो मात्र अलिकति मलिलो भएछ, अरू चाहिँ सबै सुकेछ। अब यसमा म लसुन रोप्दैछु, हेरौँ कस्तो हुन्छ। पहिला यसलाई माटोलाई फुटाउँ है। यहाँ त बलुवा भएको माटो हुन्छ नि त, बलुवा भएको, बलुवा पनि होइन, कस्तो मलमा के पानी नठहरिने क्या, पानी जाइहाल्ने सबै बगेर जाने माटो हुन्छ क्या। अब चाहिँ म रोप्दैछु यसरी होला है, मैले त यसरी देखेको थिएँ, यसरी होला। Let's see हुन्छ कि हुँदैन। बेसी चाहिँ रोप्दिनँ म, चारवटा गमला छ, चारवटा गमलामा यो चार चार पिस मात्रै रोपेको छु, चार पिस इनफ हुन्छ होला है। अन्त सानो छ नि त भाँडा, फेरि झमझम हुन्छ होला, फेरि सास लिन पनि सक्दैन होला। चार पिस चाहिँ इनफै हुन्छ जस्तो लाग्यो मलाई भाँडामा। ए उल्टा प्रोफेसन। यो चार पिस भयो। अब हिसाब किताब पनि याद हुन्छ नि, चार पिस, यहाँ चाहिँ पाँच पिस रोप्नु पऱ्यो। यहाँ चाहिँ अलिकति पाँच पिस आएको छ, सानो सानो पाँच पिस भयो, यहाँ चार पिस। अब मोटो मोटो छ, यस्तो मोटो मोटो सानो पारेर रोपिन्छ। एक पिस मोटो रहेछ, दुई पिस, तिन पिस, चार पिस, यो पनि पाँच पिस रोप्छु, पाँच पिस यसरी रोपिदिएँ। यहाँ त चराचुरुङ्गीहरू आउँदैन नि, यता खाने रहर पनि हुँदैन। यसमा बाँकी र यसमा चाहिँ ठुल्ठुलो छ। यो हाम्रो मसिनो खालको होइन कि उता जस्तो बजारमा पाउने, यहाँ मोटो मोटो पाउँछ क्या। अन्त त्यहाँदेखि हामी छिल्नु सजिलो हुन्छ भनेर म चाहिँ मोटै ल्याउँछु क्या। हुन त मसिनो खालको पनि पाउँछ, तर अब म देखाउँछु फल्छ कि फल्दैन है तपाईँहरूलाई। ल अब यसमा पानी हालेर अब सके पानी हाल्छु। मेरो चाहिँ यस्तो छ पानी हाल्ने बोतल, यो के भन्छ ग्लास क्लिनरको स्प्रे हो, मैले पानी हाल्ने बनाएको। यति हाल्यो भने हुन्छ होला, भिजाइराख्छु, यति भिजाएर मात्रै राख्छु। आफै कम्ती हुन्छ क्या माटो, पानी कसरी चुहेर सबै कम्ती हुन्छ यो माटो। म भरि माटो हाल्छु जहिले, कम्ती भइरहेको हुन्छ नेपाल। अब अहिले त भर्खर घरबाट आएको एनर्जी भएको छ, पछि एनर्जी सकिँदै जान्छ। ल अब मैला टाङ्छु, अब वान बाई वान यसरी ह्याङ गरिदिन्छु। अब यसरी ह्याङ गरेपछि के भन्छ, कसै बच्चाहरू पनि छ नि त हाम्रो घरमा, बच्चाहरूले पनि चलाउँदैन है। अब एभ्रिडे पानी हाल्ने हो, त्यो हेरौँ हरियाली कतिको हुन्छ। यसरी ल तिमीहरू चाहिँ राम्ररी फुल्नु है, राम्ररी फुल्नु होइन, राम्ररी फल्नु है है केटाकेटी हो। यसरी भयो, कति हल्लिएको बिचरा। It's done. अब हेरौँ है कति फल्दो रहेछ, म तपाईँहरूलाई देखाउँदै जान्छु। यहाँ पनि मैले रोपेको छु, यसमा चाहिँ म धनियाँ रोप्छु, आज भिजाएर राख्छु। अनि यहाँ पनि साह्रै मोटो मोटो भए जस्तो छ लसुन। जस जस्तो पनि फलोस् अलिअलि भए पनि हरियो साग खानु पनि भए पनि हुन्छ। अन्त त्यसले त मोटो रोपेको थियो नि त, साग पनि खाने भनेर। म चाहिँ हेर्दैछु लसुनै कम्ती भयो कि। म अलिकति लसुन आएपछि फेरि किनेर ल्याएर फेरि रोप्नु पऱ्यो अलिकति, किनभने नि अहिले सौदापात गरेको छैन नि त घरमा, त्यो घरमा भएको लसुनै रोप्दिएँ क्या। छुट्टी छ, भोलिदेखि चाहिँ काममा जानुपर्छ। अन्त के त्यतिको लसुन भनेर चाहिँ त्यो रोपिदिइरहेको, बेसी रोपेको छु, ल्याइदिइहाल्नु रहेछ। ल गाइस, पछि हेर्नु होला कस्तो हुन्छ, म देखाउँदै जान्छु मेरो लसुनको कार्यक्रम। ल 7 दिन भयो मैले लसुन रोपेको, यो त केही आएन, यो प्याज जस्तो त्यस्तै छ, केही आएको छैन। यहाँ पनि केही आएको छैन। यहाँ धनियाँ छरेको छु, यसको अलिअलि टुसा आउँदैछ, कता कता टुसा आउँदैछ होइन। धनियाँ छरेको चाहिँ 5 दिन भयो है। तर म्याजिक यहाँ चाहिँ कस्तो छिटो आएछ, 7 दिनमा यहाँ चाहिँ मजाले आएको छ, 7 दिनमा। यसमा चाहिँ आएको छैन, यसमा आउँदैछ, यसमा यो दुइटामा चाहिँ फेरि मजाले आयो। यो दुइटालाई चाहिँ मैले के बेसी माया गरेको थिएँ क्या, यो हेर्नु नि, यो कम्ती आएको छ है। आज 7 दिनको दिन यस्तो छ अवस्था, यो चाहिँ आएको छैन। अब नेक्स्ट हेरौँ ल। आज 12 दिनको भिडियो। यसमा चाहिँ खै लसुन चाहिँ एकदमै ढिलो आयो यो भाँडामा चाहिँ। प्याज रोपेको थिएँ, प्याज पनि आयो है। अनि धनियाँ चाहिँ ठ्याक्क 10 दिन बाद चाहिँ अलिअलि पौलाउनु थालेको छ, अहिले यत्रो भयो। यो लसुन चाहिँ 10 दिनमा यत्रो, किन एउटा चाहिँ आउँछ एउटा चाहिँ आउँदैन, सँगै रोपेको हौ। यो चाहिँ सबैभन्दा ठुलो भयो, यो चाहिँ आएन। एउटै टाइममा रोपेको, कुनै भयो कुनै भएन। पानी त सबैलाई एउटै हाल्छ, माया पनि इक्वेल छ, किन यस्तो भएको तिमीहरू केटाकेटी हो? यतिको भएछ। मेरो प्याज पनि यत्रो भएको छ है गाइस, लुक एट my धनियाँ। अब खाने बेला हुनु आँटेको छ, अब एक दुई दिनमा खाने बेला हुन्छ।
लसुन यो चाहिँ अलिक ढिलो आयो। अरू त ठुल्ठुलो भएपछि यङ भएको छ, खाने बेला हुन आँट्यो यिनीहरू पनि। यसको लसुन चाहिँ आएको छैन। यसको लसुन साह्रै ढिलो, कुनै ढिलो कुनै छिटो, सँगै रोपेको पनि। ल गाइस, अब चाहिँ झर्र भएपछि देखाउँछु है म खाने बेला भएपछि। फाइनली गाइस, मेरो सानो गमले बारीमा फलिसकेको छ प्याज होइन, लसुन, अन्त त्यहाँदेखि यो छ धनियाँ। आज चाहिँ म अलिअलि हार्भेस्ट गरौँ भनेको, अलिअलि दुईवटा एक दुईवटा, बेसी त छैन मेरो, यति छ। म हार्भेस्ट गर्छु है, म हार्भेस्ट गर्दैछु। पहिला प्याजलाई गर्छु म है। एउटा हातले क्यामेरा, एउटा हातले हार्भेस्ट गर्दैछु, त्यही भएर गाइस अलिक अप्ठ्यारो भयो। यति भयो प्याज चाहिँ, प्याज यति भयो। प्याज यहाँ राखेँ है। अब त्यहाँबाट लसुन चाहिँ हातले गर्नु मिल्छ। लसुन त्यसो लामो लामो भएको रहेछ, लामो लामो चाहिँ निकाल्नु पऱ्यो। अब म टमाटरको अचारमा हाल्दा कम्ती मिठो हुन्छ। म टमाटरको अचार बनाउनु आँटेको, पकाएर त्यसमा हाल्छु। यति छ, बेसी छैन। यो ठुल्ठुलो भएछ, हुर्केर ठुल्ठुलो भएछ यिनीहरू। यिनीहरूलाई चाहिँ हो गया। बस आराम से मुझे तो दो बार खा, दो बार के लिए हो जाएगा आराम से। 2 दिन त मजाले पुग्छ मलाई। यहाँ पनि रहेछ सानो, यहाँ रहेछ प्याजको। भयो है, यति चाहिँ छोडिदिएको छु, पछि हुन्छ। धनियाँ त्यति राम्रो भएन, अलिअलि खानु चाहिँ मिल्छ। ए खै निक्लिनै सकेन हौ, यो घाममा नभएर होला। यति नै हो मेरो हार्भेस्ट चाहिँ। कस्तो लाग्यो भन्नु होला गाइस है। सानो सानो गमले बारी मेरो, यो गमले बारी छ, यतिमा फलाएको मैले। Okay guys, thank you for watching.